안녕하세요 सबैजनालाई। We trust in रिजल्टलाई साबित गर्दै हाम्रो यस जीएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको होस्टेल सहितको भाषा कक्षादेखि दैलेखबाट आउनुभएको खेमराज रोकाले यस सिप बिल्डिङको परीक्षामा 40मा 40 अङ्क ल्याई we trust in रिजल्टलाई साबित गर्दै दुई दिन दुई गुणा रात चार गुणा भन्ने भनाइलाई स्थापित गर्दै उहाँले आफ्नो रिजल्ट पनि स्थापित गरिसक्नु भएको छ। उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको भनाइहरू पनि उहाँलाई को अबिर र खादा लगाइदिनु हुन हाम्रो सुदर्शन सरले अबिर र प्रवीण सरले खादा लगाइदिएर सम्मान गरिदिनु होला र त्यस पछाडि हामी उहाँको भनाइहरू पनि सेयर गर्नेछौँ। ल खादा र अबिर लगाइदिनुहोस्। र उहाँहरूको आफ्नो भनाइहरू पनि सेयर गर्छु भन्नुभएको छ। सेयर गर्न म प्रवीण सरलाई माइक दिनु हुन अनुरोध गर्दछु। आफ्नो भनाइहरू राखिदिनु होला। कसरी 40मा 40 आयो त?
नमस्ते अनि 안녕하세요 सबैजनालाई। मेरो नाम चाहिँ खेमराज मिजार। म चाहिँ हाल चाहिँ आएको दैलेखदेखि आएको। अनि सबै कुरा राम्रो छ। मेरो यहाँसम्म मेरो यति अङ्क ल्याउनको लागि मलाई सहयोग गर्नुहुने Jain sir, Santosh sir, Yadav sir, Sudarshan sir, Parveen sir, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अब यहाँ होस्टेलमा आउनलाई कस्तो सुविधा छ भन्नलाई हजुरहरूले होस्टेलमा पढ्न आउन चाहनुहुन्छ भने होस्टेलमा हजुरको साथमा 24 घन्टा सरहरू एनी टाइम हुनुहुन्छ। जुन क्वेसन हजुरलाई गाह्रो लाग्छ त्यो जति बेला पनि सोध्न पाउनुहुन्छ हजुरहरूले। अनि पढ्ने वातावरणहरू पनि त्यस्तै राम्रो छ। नजिकै जङ्गलहरू छ, जङ्गलमा गएर पढ्न सक्नुहुन्छ। नजाने कुरा हरेक हाम्रो माथिल्लो लेभलहरूको साथीहरू हुनुहुन्छ एडभान्स क्लासको, अनि उहाँहरूसँग पनि सोधेर केही कुरा सिक्न चाहनुहुन्छ। यही नै हो।
धन्यवाद। र यदि तपाईँहरू पनि
तपाईँको अनुभव भनिदिनु, कसरी पास गर्नुभयो?
तपाईँको आफ्नो अनुभवहरू सेयर गर्नु, कसरी पास गर्नुभयो त? कहिले आउनु भएको, कति महिना भयो, सबै कुरो सेयर गरिदिनु होला।
म आएको चाहिँ 8 महिना भयो। बेसिक क्लासदेखि भन्दा यहाँ कर्णद्वारादेखि नै मैले यहीँदेखि सुरु गरेको। मैले युट्युबमा भन्ने बाहिर कुरा चाहिँ कतै पनि हेरेको थिइनँ र मेरो दाइले एक वचन तैँले कोरियन भाषा पढ्नुपर्छ भनेर एक वचन भन्दाखेरि म चाहिँ यहाँ आएर पढ्न सुरु गरेको। अनि त्यति बेला युट्युबहरू हेर्नलाई मसँग ठुलो खालको मोबाइल पनि थिएन। यतै आएर मैले यहीँ यादव सरले मलाई वर्णद्वारा तैँले यसरी पढ्नुपर्छ, यसरी पढ्नुपर्छ भनेर दिन दुई गुणा
रात चौगुना
रात 24 गुणा गरेर सिकाउनु भयो। हाल चाहिँ अहिले उहाँ कोरिया पुगिसक्नु भएको छ। त्यसै गरी अब मिनिङहरू त्यही दिनमा 16 घन्टा चाहिँ एनी टाइम पढ्नै पर्छ हजुरहरूले। 2-3 घन्टा अरू विषयको जस्तो 2-3 घन्टा दिएर मैले मिनिङहरू पढ्छु यसरी कटाउँछु भनेर नसोच्नु होला। 24 घन्टामा हामीले अरू चाहिँ केही ऊ नै गर्नुपर्छ, नुहाउनु पऱ्यो, सुत्न पऱ्यो, खान पऱ्यो। 16 घन्टा चाहिँ एनी टाइम तपाईँहरूले टाइम चाहिँ कोरियन भाषा यो मिनिङ घोक्नको लागि दिन नै पर्छ। अनि त्यही हो, अब पढ्नु राम्रोसँग। मिनिङहरू अहिले तपाईँहरू बेसिक क्लासमा हुनुहुन्छ, 20वटा क्वेसन त्यो मिनिङहरू अगाडि जानुभन्दा पनि त्योभन्दा पछाडि अगाडि परेको 20वटा चाहिँ पछाडि रिपिट गरेर चाहिँ अगाडि बढ्नु होला। अनि त्यसरी चाहिँ मिनिङ घोक्न सक्नुहुन्छ। त्यति।
ल धन्यवाद। र यदि हाम्रो यो नयाँ क्लासहरू 4 गतेदेखि सञ्चालन भएको भएर अब पनि केही सिटहरू बाँकी रहेको हुँदा जीएन सरबाट 1 बजे, शालिक सरबाट 2 बजे र सन्तोष सरबाट 3 बजे बेसिक क्लासहरू सञ्चालन भएको हुँदा तपाईँहरू पनि फेरि आएर आफ्नो भविष्यलाई सुनिश्चित गर्न चाहनुहुन्छ भने जीएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमै आएर भर्ना भइदिनु होला भन्दै यही भनेर राख्दछु। नमो खुमासिन्ता।